वारी र पारी दुईटा घरको झ्यालमा केटा र केटीको आँखा चार हुन्थ्यो। यो प्रक्रिया सधैँ भइरहन्थ्यो। दुवैको मौन प्रेम चलिरहन्थ्यो, मनोवाद चलिरहन्थ्यो। यो जोडीलाई ती दुईटा घरको बीचको सडकमा जतिसुकै गाडीको कर्कस प्वाँ प्वाँ भए पनि, जतिसुकै ठूलो दुर्घटना भए पनि उनीहरूको पलाएको प्रेम भङ्ग हुँदैनथ्यो। उनीहरूले आफू दुईलाई एक बनाएका थिए। केटा घर बाहिर जाँदा पनि केटी सधैँ झ्यालमै हुन्थे। यस्तोमा पनि उनीहरूले हेराहेर गर्न चुक्दैनथे। न त केटाले मौखिक रूपमा प्रेम प्रस्ताव नै गर्यो, न त केटीले मौखिक रूपमा प्रस्ताव नै गरिन्, किनकि उनीहरू दुवैलाई प्रस्ताव विफल भएर यो मौन प्रेम टुट्ला भन्ने डर थियो। केटीले धेरै समय झ्यालमै बिताउँथे। एक दिन केटा एकाएक बाहिर गएको बेला उक्त केटी टाढादेखि बैशाखी टेकेर आएको उसले देख्यो। केटी उही थिए। केटालाई सपना हो कि विपना हो भइरहेको थियो। त्यति बेला केटा ढुक्क थियो, किनकि त्यस्ती अपाङ्ग केटीलाई मैले प्रस्ताव राखेँ भने अवश्य नै स्वीकार गर्नेछिन्। केटाले ढुक्क भएर टाढैबाट ठूलो स्वरले भन्यो, के तिमी मलाई मन पराउँछौ? केटीले पनि टाढैसम्म सुन्ने गरी भनिन्, धेरै मन पराउँछु। के तिमीले मलाई यस्तो रूपमा स्वीकार्छौ? अनि पुनः केटाले भन्यो, अवश्य स्वीकार्छु। यो रूप कुनै प्रेम होइन, आत्मीय प्रेम हो। त्यसैले। केटीले बैशाखी फ्याँक्छे अनि दौडेर केटातर्फ आएर बेसरी अङ्गालो हाल्छे।